महिनावारी प्राकृतिक नियम हो। यस सम्बन्धी उचित ज्ञानको अभावमा धेरैका लागि महिनावारी समस्या बनिरहेको छ। यसले गर्दा महिला र किशोरीहरू शारीरिक तथा मानसिक पीडा खेप्न बाध्य छन्। महिलाको निश्चित उमेर अर्थात् 9 देखि 16 वर्ष पुगेपछि यो प्रक्रिया प्रारम्भ हुन्छ। पहिलो पटक महिनावारी हुँदा घरका पुरुषको अनुहार तथा घाम हेर्नु हुँदैन भनेर 7 दिन लुकाउने तथा आफ्नो घरमा बस्नु हुँदैन भनेर आफन्तको घरमा लगेर लुकाउने चलन अहिले पनि समाजमा भेटिन्छ। अहिलेको समयमा त्यसो गर्नु उचित होइन भनेर यसलाई धेरैले मान्न छोडिसकेका छन् भने कतिपयले यसलाई पहिलेदेखि चलिआएको चलन भनेर निरन्तरता दिइरहेका छन्। यसका बारेमा उचित ज्ञानको अभावमा भ्रम पालिरहेका छन्। महिनावारी महिलाको प्रजनन क्षमतासँग जोडिएको हुन्छ र यो महिलाको शारीरिक परिपक्वताको मानक पनि हो अनि यो महिलाको प्रजनन क्षमता र सुस्वास्थ्यको सङ्केत पनि हो। प्रजनन सम्बन्धी आवश्यक रसायनले महिलाको गर्भाशयलाई हरेक महिना गर्भाधानका लागि योग्य बनाइदिन्छ। यस अवधिमा महिलाले गर्भाधान गरिनन् भने यी रसायन रगतमा मिसिएर योनि हुँदै शरीरबाट बाहिरिन्छ। महिलाको शारीरिक यही प्राकृतिक प्रक्रिया नै महिनावारी अथवा रजस्वला हो। स्त्री जातिको मानव सृष्टिका मूल आधारभूमि अनि प्रजननका क्षमताका शारीरिक मानक नै महिनावारी अथवा रजस्वला हो। विद्यालय पढ्ने किशोरीलाई महिनावारी रगत र स्वच्छता व्यवस्थापनको विषय जटिल बन्ने गरेको छ। विद्यालयमा महिला मैत्री शौचालय नहुँदा समेत समस्या भएको देखिन्छ। किशोरीहरूले 4 दिन बिदा बसेमा वर्षमा करिब 50 दिन विद्यालय छुट्ने र यसको कारणले कतिपय किशोरीहरूले विद्यालय छाड्ने पनि देखिएको छ। समाजमा अनेकौं मूल्य मान्यता एवं विभिन्न किसिमका विविधता हुन्छन्। पहिलेदेखि चलिआएका मूल्य मान्यता रातारात परिवर्तन हुँदैनन्, त्यसका लागि केही समय लाग्छ। कुनै पनि कुरा परिवारबाट सिक्दै जाने हो, समयअनुसार परिवर्तन गर्न सक्नुपर्छ। महिलाहरूको स्वाभाविक शारीरिक प्रक्रिया महिनावारीलाई आज पनि हाम्रो समाजले छुवाछुतको रूपमा लिन्छ। गाउँघरमा छाउगोठको चलन हराइसकेको छैन। सहरमा छाउगोठभित्रै थुन्ने चलन त नहोला, तर घरको निश्चित सीमामा बाँध्ने चलन यथावत छ। यस्तोमा सबभन्दा बढी प्रभावित हुने 6-7 कक्षाका नानीहरू हुन्, जो पहिलोचोटि महिनावारी भएका हुन्छन् वा महिनावारीको सुरुवाती चरणमा हुन्छन्। मानिलिउँ 6 कक्षा पढ्ने छात्रा कक्षा कोठामा बसिरहेका बेला महिनावारी भइन् भने उनले त्यो अवस्था कसरी सामना गर्लिन्? उनले आफ्नो शारीरिक परिवर्तन बुझेकी हुन्छन् त? बुझेकी भए पनि एक्कासी भोग्नु परेको अवस्थासँग जुझ्न मानसिक रूपमा तयार हुन्छन्? त्यसका लागि चाहिने सरसफाई सामग्री तुरुन्तका तुरुन्त कहाँबाट जुटाउलिन्? झट्ट सुन्दा यो सानो समस्या देखिन सक्छ। यस्तो त सबैलाई परेकै हो नि, के आकाश खस्यो र भन्ने लाग्न सक्छ। तर यही सानो समस्यामा हाम्रा बालिकाहरूको दीर्घकालीन शारीरिक र मानसिक विकासको मुद्दा जोडिएको हुन्छ। धेरै विद्यालयमा बालिकाहरूलाई महिनावारीमा साथ दिने पूर्वाधार छैन। न उनीहरूलाई मानसिक परामर्श दिइन्छ, न यो शारीरिक परिवर्तनसँग जोडिएको विज्ञान बुझाइन्छ, न त चाहिएका बेला प्याड दिइन्छ। यही वास्तविकताको बीचमा ग्रामीण समाज उत्थान केन्द्र RSDC देवानगञ्जले प्लान इन्टरनेसनलको सहयोगमा लैङ्गिक रूपान्तरणमुखी समावेशी शिक्षा कार्यक्रम अन्तर्गत महिनावारी स्वच्छता तथा व्यवहार परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रम पालिकाहरूको समन्वयमा बराह क्षेत्र नगरपालिका अन्तर्गतका 3 विद्यालय कोशी, महेन्द्र र जनक माविमा तथा इनरुवाको बबियामा रहेको सरस्वती विद्यालय र दिवानगञ्जको श्री माविमा पनि सम्पन्न गरेको छ। विद्यालयमा रहेका किशोरी विद्यार्थीको चापलाई मध्यनजर गर्दै तथा शिक्षा शाखासँगको समन्वयमा यी विद्यालयहरूको छनौट गरिएको थियो। जस अन्तर्गत विद्यालयहरूमा विद्यालय आएको बेलामा छात्राहरूमा महिनावारी भइहालेको खण्डमा छात्राहरूले अप्ठ्यारो महसुस गर्नु नपरोस् भनेर छुट्टै महिनावारी प्याड सहितको सुविधा सम्पन्न रेस्टरुम तथा छात्राहरूको लागि पानी साबुन सहितको छुट्टै छात्रा शौचालयको समेत व्यवस्था गरी कक्षा 6 देखि 10 सम्मका छात्र छात्राहरूलाई महिनावारी स्वच्छता सम्बन्धी अभिमुखीकरण सम्पन्न गरेको हो। मुख्यतः किशोरीहरूको लागि यो कार्यक्रम लक्षित थियो। उक्त कार्यक्रममा किशोरी विद्यार्थीसँगै किशोर विद्यार्थीको पनि उपस्थिति उल्लेखनीय रहेको थियो। साथै प्रिन्सिपल, पालिका, वार्ड र जेन्डर फोकल शिक्षकहरू समेत सो कार्यक्रममा समावेश भएका थिए। विभिन्न सामाजिक अन्धविश्वास कुरीतिहरू विरुद्ध जनचेतना जगाउँदै तथा विभिन्न कार्यक्रमहरू गर्दै आएको ग्रामीण समाज उत्थान केन्द्रले सम्पन्न गरेको उक्त कार्यक्रमले बालबालिकालाई महिनावारी हुँदा के गर्ने, यस्तो अवस्थामा कसरी सरसफाइ गर्ने तथा विद्यालयमा छात्राहरूलाई महिनावारी हुँदा छात्रले कसरी सहज बनाइदिन सक्छन् भन्ने प्रश्न पारिदिएको विद्यार्थीहरू बताउँछन्।
महिनावारी हुँदाखेरि हामीले कसरी प्याड लाउने, कसरी चेन्ज गर्ने, कुन बेला कहाँ फ्याल्ने र स्कुलमा कहाँ राख्ने अरे उहाँले म्यामले हामीलाई सिकाउनु भयो।
परिवारले पनि छोरीहरूप्रति धेरै प्रति ध्यान दिने अनि महिनावारी भएको बेलामा पोसिलो खाना खुवाउने, स्कुल पठाउने अनि स्कुलमा पनि प्याडको व्यवस्था गरिदिने, कोठाको व्यवस्था गरिदिने, प्याड राख्ने ठाउँ बनाइदिने, प्याड जलाउने ठाउँ बनाइदिने व्यवस्थाहरू गरिदिनु पर्छन्। अझै परिवारहरूप्रति समस्या आएको बेला, महिनावारी हुँदा समस्या आएको बेलामा हस्पिटल पुऱ्याइदिने, सरसल्लाह दिने, महिनावारी भएकोमा के गर्नु हुने के गर्नु नहुने भन्ने कुरा बताइदिने, पोसिलो खाना खाने कि नखाने भन्ने कुराहरू भन्नुपर्ने।
सरसफाइ। रजस्वला हुँदा योनिबाट रक्तस्राव हुने भएकाले उक्त रगत सोस्ने सफा नरम कपडा तथा स्यानिटरी प्याडको प्रयोग गर्नुपर्छ। प्रयोग गरिरहेको स्यानिटरी प्याड वा कपडाको प्याड भिजेपछि अर्को लगाउनुपर्छ। स्यानिटरी प्याड एक पटक प्रयोगपछि सुरक्षित तरिकाले भाँडोमा जम्मा गर्ने र अन्त्यमा विसर्जन गर्नुपर्दछ।
प्रयोग गर्ने सजिलो हुने गरी बनाउनुपर्छ। यस्तो पूर्वाधार सुरक्षित हुनुपर्छ। प्रयोग भइसकेको स्यानिटरी प्याड नष्ट गर्न मिल्ने गोप्य स्थानको व्यवस्था हुनुपर्छ। यस्तो व्यवस्था घर नजिक र सबैको पहुँचमा हुनुपर्छ। शौचालय र स्नानघर पर्खालले घेरिएको र छिस्किनी सहितको ढोका भएको हुनुपर्छ। शौचालयमा पानीको व्यवस्था हुनु जरुरी छ। स्यानिटरी प्याड मिल्काउन धुन मिल्ने र बिर्कोसहितको भाँडा शौचालयभित्रै राख्नुपर्छ। महिनावारी हुँदा प्रयोग गरेको कपडालाई घाममा सुकाउनु पर्दछ।
धुने, अभर पर्दाखेरि धुने, फेरि फेरि युज गर्ने अनि त्यसलाई फाल्ने पनि हुनुपर्छ, जथाभावी फाल्नु हुँदैन। अनि धाराहरूको उचित व्यवस्था हुनुपर्दछ। गएपछि प्रत्येकचोटि योनि सफा गर्दाखेरि त्यहाँनिर सफा र शुद्ध पानीको पनि व्यवस्था हुनुपर्दछ आदि।
सर धेरै नै अलिक के पो दिदीहरूले आएर भन्नुभयो, मिसहरूले आएर यसरी त्यो धेरै युज नगर्ने, लगाएको 2-3 घन्टापछि धुने भनेर भन्नुभयो। अनि।
धेरै राम्रो थियो ट्रेनिङ। पहिले अब केही कुरा बुझेको थिएन, ट्रेनिङ लिएपछि सबै कुरा बुझ्यो।
यो धेरै फोहोर मैला गर्नु हुँदैन, धेरै लामो समयसम्म प्याडहरू लगाउनु हुँदैन, 2 घन्टा त्यस्तै 2.5 घन्टामा चेन्ज गरिरहनुपर्छ। नुहाउँदाखेरि राम्ररी साबुन पानीले नुहाउनुपर्छ। महिनावारीमा छुवाछुत गर्नु हुँदैन। महिनावारी भनेको एउटा प्राकृतिक नियम हो।
कक्षा 6 देखि 10 सम्मका छात्रा छात्रालाई ध्यानमा राखेर आरएसडीसीले सुरु गरेको यो कार्यक्रमले विद्यालयको समग्र शैक्षिक गुणस्तरमै फाइदा पुगेको प्रधान अध्यापकहरू बताउँछन्। उनीहरूका अनुसार महिनामा 4-5 दिन छात्राहरू आफ्नो समस्या अरूलाई भन्ने झन्झट वा सरमले विभिन्न बहानामा घरमै बसिदिन्थे। यसले गर्दा उनीहरूको पढाइ त छुट्थ्यो नै, नियमित स्कुल आउने बानी पनि बिग्रन्थ्यो। सरकारी स्कुलमा निम्न आर्थिक स्तरका विद्यार्थीहरू धेरै पढ्ने गरेको आँकडाहरूले देखाउँछन्। उनीहरूको स्यानिटरी प्याड प्रयोग गर्ने क्षमता तथा चेतनाको कमी हुन्छ, तसर्थ उनीहरूले पुराना कपडा प्रयोग गर्छन्। त्यही भएर त्यस्ता छात्रा महिनावारी भइन्जेल स्कुलबाट गयल भइदिन्छन्। आरएसडीसीले विद्यालयमा रेस्टरुम राखेर प्याड उपलब्ध गराएपछि यो समस्या टरेको शिक्षक तथा प्रधानाध्यापकहरू बताउँछन्।
अभिमुखीकरण कार्यक्रम ल्याइदिनु भयो र हाम्रा विद्यार्थीहरूलाई र हामी सहभागीहरूलाई पनि धेरै कुराको जानकारी प्राप्त भएको हामीलाई महसुस भएको छ। हाम्रा विद्यार्थी भाइबहिनीहरूको अहिले प्रतिक्रियाबाट पनि विद्यार्थी भाइबहिनीहरूको प्रतिक्रियाबाट खुसी लाग्यो। साँच्चै कार्यक्रम प्रभावकारी भएछ, हामीले धेरै कुराहरू सिक्न पायौँ भनेर विद्यार्थीहरूले आफ्नो भनाइ राखिसकेका छन्। त्यसले गर्दाखेरि म यस्तो राम्रो सचेतनामूलक कार्यक्रम यस विद्यालयमा ल्याएर पुरा समय दिएर अत्यन्त सक्रियताका साथ जुन सहभागिता जनाइदिनु भयो, यसका लागि म यो विद्यालय परिवारका तर्फबाट प्लान इन्टरनेसनल नेपाल RSDC हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आरएसडिसीद्वारा सञ्चालित हैन, विशेष गरी यो सरसफाइ र खानेपानी तथा सरसफाइ लगायत यो पर्सनल हाइजिन, त्यस पछाडि भनेको यो सेनेटरी प्याड सम्बन्धी जुन एउटा कार्यक्रम यहाँ विद्यालयमा सञ्चालन गरिएको थियो, यो अत्यन्तै प्रभावकारी राम्रो। किनभने विगतको दिनहरूमा विद्यालयले पनि त्यस्तो कार्यक्रम चाहिँ सञ्चालन गरेको थियो, तर उहाँहरूकोबाट सञ्चालित कार्यक्रम चाहिँ अलिकति विशेष, जस्तै अब सेनेटरी प्याड कसरी निर्माण गर्ने होइन, त्यसको प्रयोग कसरी गर्ने भन्ने किसिमको चाहिँ जुन किशोर किशोरीहरूलाई कक्षा 9-10 मा पढ्ने किशोर किशोरीहरूलाई चाहिँ त्यो खालको ओरिएन्टेसन अलिकति खुलेर महिला प्रशिक्षकको माध्यमद्वारा दिने काम भयो, त्यसले एउटा प्रभावकारी बनायो। अर्कोतर्फ भनेको चाहिँ खानेपानी सरसफाइ र शौचालयको क्षेत्रमा विशेष गरी अहिले जस्तै अब छात्रा मैत्री शौचालयको प्रयोग होइन, सेनेटरी प्याडलाई कसरी चाहिँ इन्सुलेटर जालीमा राखेर जलाउने भन्ने कुरा, त्यो कुरा पनि अलिकति जानकारी भयो। त्यसको साथसाथै जस्तै यो बच्चाहरू विशेष गरी मेन्स्ट्रुएसन भएको बखतमा उनीहरूलाई आउने जस्तै कुनै तनावहरू भयो, बिमारी भएको अवस्थामा उनीहरूलाई कसरी बेडरुममा लगेर चाहिँ रेस्ट गराउने, आराम गर्ने भन्ने कुराहरू गराउनुपर्छ भन्ने उद्देश्यले उनीहरूले जुन एउटा बेडरुम रेस्ट रुमको छुट्टै व्यवस्था एउटा सामान्य भए पनि सुरुवात गर्नुभएको छ, त्यसले चाहिँ अलिकति प्रभावकारी रूपमा कार्य भएको छ। किन बच्चाहरू त्यस्तो समस्या आउँदाखेरि चाहिँ हामीलाई भन्छन् बच्चाहरूले, हामीलाई अलिक समस्या आएको छ भनेपछि हामीले चाहिँ रुम खोलिदिन्छौँ अनि त्यहाँ गएर आराम गर्छन्, बस्छन् होइन। यो खालको अलिकति प्रभावकारी रूपमा यसले अलिकति हामीले राम्रो देखेको पाइएको छ अहिले। अब समस्या आउँदाखेरि छुट्टी लिएर जाने होइन, हाम्रो लगबुक हामीले चाहिँ बच्चाहरू विद्यालय जाँदा लगबुक भराउँछौँ, लगबुकमा चाहिँ धेरैजनाले चाहिँ त्यही कुरा समस्या लेख्ने गरेको थियो, विवरणमा चाहिँ यही कुरा लेखेको पाइन्थ्यो क्या, यही शारीरिक समस्या भनेर लेख्छन् बच्चाले चाहिँ होइन, गर्ल्स प्रब्लम कसैले होइन, यस्तो समस्या लेखेर चाहिँ बच्चाहरू बाहिर जाने गरेको पनि पाइन्थ्यो। त्यो कुरा चाहिँ धेरै निराकरण भएको छ अहिले चाहिँ आउँदाखेरि चाहिँ।
कार्यक्रम राम्रो थियो होइन। अब त्यसमा दुईजना सरहरूलाई हामीले पठाएका थियौँ स्कुलबाट। अनि तालिम लिएर आइसकेपछि एकजना महिला एकजना पुरुष हुनुहुन्थ्यो। अनि उहाँहरूको तालिम लिएर आइसकेपछि एउटा रेस्ट रुम भनेर हामीले व्यवस्था गरेका छौँ। अब विद्यार्थीहरू महिनावारी केही हुँदाखेरि त्यसमा लगेर रेस्ट गराउने, अब त्यो सब व्यवस्था भएको छ। र एकजना त्यो तालिम लिएकै शिक्षिकालाई त्यो जिम्मेवारी हामीले दिएका छौँ, त्यो राम्रै चलिरहेछ, राम्रो छ। भने बच्चाहरूलाई अब त्यस्तो खाले कुनै समस्या आउँदाखेरि त्यो बच्चाहरूले जानकारी गराउने, अनि जानकारी गराइसकेपछि हामीले त्यो जुन शिक्षकलाई जिम्मा दिएका छौँ उहाँले त्यो व्यवस्था मिलाउनुहुन्छ। रेस्ट रुममा लगेर उहाँहरूसँग सोधपुछ गर्ने, के समस्या छ त्यो सब बुझ्नुहुन्छ। उहाँले पहिला अब कुनै त्यस्तो महिनावारी वा केही हुँदा क्रम अहिले पहिलाको भन्दा रोकिएको छ, त्यसमा सुधार भएको छ। पहिला महिनावारीहरू हुँदाखेरि बच्चा स्कुलै नआउने त्यस्तो बच्चाहरू अहिले आउँछन्। अब समस्या पर्दाखेरि त्यो म्याडमहरूलाई बताउनुहुन्छ, उहाँहरूले त्यो रेस्ट रुममा लगेर आवश्यक के के गर्नुपर्छ त्यो गर्नुहुन्छ। त्यो तपाईँहरूको प्याडहरूको पनि व्यवस्था छ अहिले, त्यो सबको पनि व्यवस्था मिलाउनुहुन्छ म्याडमहरूले।
यसमा चाहिँ म त्यो जेन्डर फोकल टिचर भएको नाताले अत्यधिक खुसी लागेको छ मलाई चाहिँ। र समग्रमा हेर्नुपर्दा हाम्रा विद्यार्थी बहिनीहरूलाई त्यो मेन्सुरेन्स भएको समयमा चाहिँ अब उहाँ थाहा नहुने, यहाँ स्कुलमा आइसकेपछि मेन्सुरेन्स हुने, बच्चा अनि मिस घर जानुपर्ने भयो, अनि के भयो नानी त्यस्तो समस्या भन्यो भने शारीरिक समस्या हो, यो नियमित हो। अहिले चाहिँ विद्यार्थीहरू यहीँ रेस्टमा रुममा गएर आराम गर्ने, प्याडहरू युज गर्ने, अनि उनीहरूले एक दुई कोही अलिक गाह्रै भयो भने आधी घन्टा 15 मिनट रेस्ट गरेर क्लासमा आउने, अलि निकै भयो भने चाहिँ 2 घन्टासम्म पनि रेस्ट गरेर स्कुल नछोड्ने, स्कुलबाट चाहिँ उनीहरूले लिनुपर्ने त्यस दिनको शिक्षाबाट वञ्चित नहुने फाइदाजनक देखा भइरहेको छ। र त्यो प्याडको समग्रमा राम्रो तरिकाले युज भइरहेको छ।
महिनावारी स्वच्छता तथा परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रम निकै प्रभावकारी भएको मैले महसुस गरेँ। यसमा पनि अब हामी शिक्षक भएको नाताले हामीले यस समस्याको समाधानको लागि हरपल विद्यार्थीहरूलाई सहयोग गर्ने।
यो प्लान नेपाल र आरएसडिसीले गर्नुभएछ। खास गरेर केटीहरूको लागि एउटा विशेष अवस्था, विशेष पिरियड हुन्छ महिनावारी, त्यसमा सजिलो गरी कक्षा चाहिँ नटुटाउने गरी र केटाकेटीहरूको जुन एउटा आन्तरिक कुरा हुन्छन्, बोल्न के अरे कुरा गर्न त्यो सम्बन्धी लाज मान्ने हुन्छ, यी यो सब प्रोग्रामले गर्दा सबै कुरो सबैमा छर्लङ्ग भएपछि केटाले पनि तिनीहरूलाई सहयोग गर्छन् र केटीहरूले पनि आफूलाई माने असुरक्षित महसुस गर्दैन, मलाई त्यस्तो लाग्छ कि। अनि यो सब यस्तै प्रोग्राम अझै भनौँ न पहिलाको र अहिलेको भन्दा केटीहरू आफै पनि, म आफै पनि एक दुई लाइन केही गरेँ भनेपछि सबै चाहिँ जागरुक उत्सुक भए र यी यस्ता प्रोग्रामले गर्दा हाम्रो स्कुल मात्रै होइन, नेपालभरिका जति पनि छन् बालिकाहरू तिनीहरूलाई एकदमै सहयोग, पढ्नमा के अरे सपोर्ट भेट्छ। तिनीहरू आफ्नो भविष्य बनाउनको लागि केही अनियमित केही पनि रत्ती पनि अनियमित नभएर पढ्नलाई सक्षम हुन्छन्, अगाडि बढ्न सजिलो हुन्छ र आफ्नो मानसिकता अनि आफ्नो दैनिक जुन हुन्छ क्रियाकलाप, यी सब क्रियाकलापमा अगाडि बढ्न एकदमै सपोर्ट हुन्छ, मलाई त्यस्तो लागेको छ।
यस्ता प्रकारका सामाजिक कुसंस्कार तथा कुरीति विरुद्ध सामाजिक परिवर्तन ल्याउन विद्यार्थीको अहम भूमिका हुने हुँदा लैङ्गिक रूपान्तरणमुखी समावेशी शिक्षा कार्यक्रम अन्तर्गत सञ्चालित यस महिनावारी स्वच्छता तथा व्यवहार परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रमले महिनावारी हुँदा गरिने व्यवहारमा परिवर्तन ल्याउने ग्रामीण समाज उत्थान केन्द्रकी कार्यक्रम संयोजक शिखा किरण विश्वास व्यक्त गर्छिन्।
हामीले चाहिँ मुख्यतः प्लान इन्टरनेसनलद्वारा चाहिँ यो लैङ्गिक रूपान्तरणमुखी समावेशी शिक्षा अन्तर्गतको प्रोजेक्टमा चाहिँ आरएसडिसीद्वारा आयोजित हाम्रो यो महिनावारी स्वच्छता अभियान जस्तो हामीले लिएका छौँ होइन। यसलाई हामीले एक्टिभिटी भन्दा पनि एउटा अभियान जस्तो लिएका छौँ र हामीले चारवटा स्कुल, पाँचवटा स्कुल भनौँ न, पाँचवटा स्कुलमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। एउटा स्कुल इनरुवामा, तिनवटा स्कुल बरा क्षेत्र नगरपालिकामा र एउटा चाहिँ हामीले देवानगञ्जी गाउँपालिकामा चाहिँ गरेका छौँ। यसरी चाहिँ हामीले किन गर्न जरुरी ठान्यौँ भनेदेखि हामीलाई चाहिँ यो विद्यार्थीहरूले, छात्राहरूले चाहिँ जुन ड्रप आउट रेट हेऱ्यौँ भने चाहिँ विशेष गरी महिनावारीलाई जोडेर होइन, लाजसँग जोडेर चाहिँ उहाँहरूले क्लास छोड्ने होइन, अब बिचमै क्लास हुँदाहुँदै चाहिँ कक्षा सञ्चालन हुँदाहुँदै महिनावारी भइहाल्यो भने पनि प्याडको व्यवस्था स्कुलमा नभइदिने विद्यालयमा, अनि त्यसपछि प्याडको व्यवस्था नभइदिने होइन, केटा साथीहरूले गिज्याउने, त्यो हुँदाखेरि उहाँहरूलाई त्यो एउटा हिंताबोध नहोस् होइन, त्यो हिंताबोध हटाउन पनि हामीले चाहिँ एउटा यस्तो रुमको चाहिँ स्थापना गर्नुपर्छ, एउटा यस्तो रुम बनाउनुपर्छ जहाँ चाहिँ उहाँ छात्राहरूले चाहिँ रेस्ट गर्न सक्नुहोस् होइन, महिनावारी भएको बेला उहाँहरूले रेस्ट गर्न सक्नुहोस् र फेरि क्लास चाहिँ जान सक्नुहोस् होइन। त्यो उद्देश्यले चाहिँ हामीले गरेका हौँ, ड्रप आउट रेट्स चाहिँ घटाउनको लागि हो मुख्यतः हामीले यो एक्टिभिटी गरेको। अर्को चाहिँ हामीले यसलाई लैङ्गिकता जेन्डरसँग पनि जोडेका छौँ। हामीले विभिन्न ओरिएन्टेसन चाहिँ मेन्स्ट्रुअल हाइजिन एन्ड म्यानेजमेन्टको ओरिएन्टेसनमा चाहिँ छात्राहरूलाई पनि, बोइजहरूलाई पनि राखेका छौँ। छात्राहरूलाई उहाँहरूलाई चाहिँ राखेर रजस्वला भनेको के हो, महिनावारी भनेको के हो, यो किन चाहिँ हामीले सामाजिक रूपमा हेरिरहेका छौँ जबकि यो प्राकृतिक प्रक्रिया हो होइन, किन चाहिँ उहाँहरूले आफ्नो केटी साथीहरूलाई महिनावारी भएको बेलामा गिज्याउनु हुँदैन, महिनावारी भनेको चाहिँ एउटा टोटल प्रोसेस हो यो वुमनहुडको भन्ने कुराहरू चाहिँ हामीले यो एउटा बोइजहरूलाई पनि राखेर, बोइज र गर्ल्स दुवैलाई राखेर गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले टिचर होइन, अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरूलाई, जेन्डर फोकल टिचरहरूलाई अनि वार्डबाट पनि जनप्रतिनिधिहरूलाई हामीले चाहिँ इन्भाइट गर्दाखेरि उहाँहरू पनि आउनुभएको छ। त्यसरी चाहिँ हामीले विद्यालयसँग कोअर्डिनेसन गरेर गाउँपालिकाको शिक्षा शाखासँग कोअर्डिनेसन गरेर चाहिँ विद्यालयले हामीलाई एउटा रुम उपलब्ध गराइदिने र रुम उपलब्ध भइसकेपछि चाहिँ हामीहरूले उहाँलाई समग्र मटेरियल्सहरू दिने होइन। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो विद्यार्थीहरूसँग एउटा किसिमको फोकस ग्रुप डिस्कसन हुन्छ, त्यहाँ पनि हामीले बुझ्ने कस्तो छ त महिनावारीको स्थिति, अहिले तपाईँहरूलाई महिनावारी भयो भने के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू घरै जानु हुँदो रहेछ, कतिजना क्लास आउनु हुँदैन रहेछ। अब जस्तो वर्षमा चाहिँ त्यसो गर्दाखेरि एकजना किशोरीले चाहिँ 50 दिन क्लास छोड्नुपर्ने अवस्था छ। त्यस्तोमा चाहिँ हामीले उहाँको शिक्षालाई महिनावारीले चाहिँ नरोकोस् भनेरै हामीले त्यो उद्देश्यले चाहिँ गर्ल्सलाई चाहिँ एउटा मोटिभेसनको लागि होइन, हामीले चाहिँ पिरियडले चाहिँ उहाँहरूको सपनाहरू, उहाँहरूको चाहिँ आकाङ्क्षाहरू रोक्नु हुँदैन भनेर हामीले यो कार्यक्रम चाहिँ ल्याएका हौँ।
महिनावारी भएको बेला छात्राहरूको शारीरिक र मानसिक परिवर्तनलाई स्कुलहरूले आत्मसात गर्नुपर्ने उनी बताउँछिन्। महिनावारीलाई कुनै असामान्य विषय नबनाई उत्सवका रूपमा मनाउने वातावरण बनाउनु पर्ने उनको तर्क छ।
धेरै सफल भइएको छ। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो पाप पुण्य भन्दा पनि महिनावारीलाई चाहिँ हामीले छुने नछुने जुन भन्छौँ नि, हाम्रो त्यो शब्दावलीमै चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि। अब धेरै विद्यार्थीलाई हामीले अभिमुखीकरण यो मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको महिनावारी स्वच्छतामा चाहिँ अभिमुखीकरण गर्दाखेरि चाहिँ के पायौँ भनेदेखि उहाँहरू आफै भित्रबाटै नै चाहनुहुन्छ कि उहाँलाई चाहिँ नछुने नभनियोस्, नछुई भएको छ अथवा त्यस्तो किसिमको चाहिँ हेला नगरियोस् भन्ने आएको छ, तर उहाँहरूले त्यो आवाज चाहिँ बुलन्द पार्न सक्नुभएको छैन। त्यो बिस्तारै बिस्तारै चेन्जेसहरू पनि आउँछ होइन, तर हामीले चाहिँ गर्ल्सहरूलाई मेन्सुरेसन भएकै कारणले उहाँको शिक्षा रोकिनु हुँदैन, उहाँलाई चाहिँ कुनै किसिमको भेदभाव गरिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले जोड दिएका छौँ। र अभिमुखीकरण गर्ने क्रममा पनि हामीले त्यो कुराहरू भनिराख्दाखेरि चाहिँ समाजमा भएका कुरीतिहरूलाई होइन, जुन किसिमको सुपरस्टिसियस कुराहरू छ, भ्याल्युजहरू छ, अन्धविश्वासहरूलाई चाहिँ हामीले धेरै कुरामा चाहिँ देखाएका छौँ, यस्तो छ है, तर हामीले यो गर्नुभन्दा पनि न्याय चाहिँ के गर्दा हुन्छ भनेर भन्ने कुराको त्यो चाहिँ भिन्नता देखाएका छौँ। त्यसले गर्दाखेरि पनि किशोरीहरूमा चाहिँ धेरै चेन्जेसहरू आएको छ, तर त्यो चाहिँ ग्रेजुअल प्रोसेसमा हुन्छ, न कि एकैचोटि हुन्छ होइन। त्यो हामीले हेर्दाखेरि चाहिँ एकैचोटि त्यहाँसम्म लेभलमा पुग्यो कि पुगेन भनेर खोज्छौँ, तर त्यहाँसम्म चाहिँ हामीलाई पुग्नको लागि हामीले धेरै काम गर्नुपर्ने पर्नेछ।
स्कुलका विद्यार्थीहरूलाई महिनावारीका बेला गर्नुपर्ने सरसफाई र सावधानीका विषयमा आरएसडीसीले विद्यालयमा गरेको उक्त सचेतना कार्यक्रममा महिनावारी हुँदा सरसफाई गर्ने तरिका, सरसफाई नगर्दा आइपर्ने स्वास्थ्य समस्या र यसबाट बच्ने उपायका बारेमा विद्यार्थीहरूलाई स्वास्थ्यकर्मी ममता मेहताले सहजीकरण गरेकी थिइन्।
महेन्द्र मावि, जनक मावि र कोशी माविमा चाहिँ हामीले महिनावारी स्वच्छता सम्बन्धी तालिम चलाएका थियौँ, जसमा चाहिँ विद्यार्थीहरू जम्मा कक्षा 6, 7, 8, 9 को विद्यार्थीहरू थियो। र त्यहाँ जाँदाखेरि हामीले चाहिँ महिनावारीमा कसरी सरसफाइमा ध्यान दिने, महिनावारी हुँदाखेरि त्यसको सरसफाइमा ध्यान दिएन भने के के जटिलताहरू आउन सक्छ, के के समस्याहरू देखा पर्न सक्छ, त्यो कुराको बारेमा चाहिँ हामीले तालिम चलाएका थियौँ। र यो एकदमै धेरै इफेक्टिभ, एकदमै धेरै राम्रो तालिम भएको जस्तो लाग्छ मलाई, किनभने यसमा बच्चाहरू सुरुमा जाँदाखेरि उनीहरूलाई महिनावारी भनेर त्यो शब्द भन्दैखेरि सबैजना लजाउने खालको थियो, तर पछि यो भन्दै जाँदा यो विषयमा धेरै कुराहरू गर्दै जाँदाखेरि चाहिँ पछिबाट चाहिँ उनीहरू आफ्नो समस्याहरू पनि भन्न थाले, उनीहरूलाई चाहिँ उनीहरूको मनमा लागेको कुराहरू पनि उनीहरूले सेयर गर्न थाल्यो। र महिनावारी भनेको चाहिँ अब प्राकृतिक नियम हो, सबैलाई थाहा छँदैछ। बच्चाहरूलाई चाहिँ यो कुरामा चाहिँ के हुन्छ भने डर त्रास धेरै हुन्छ र त्यही कारणले चाहिँ बच्चाहरूलाई चाहिँ हामीले त्यो डर निकाल्नुपर्छ होइन, यो सबै नर्मल हो, उनीहरूले अब फ्यामिलीमा कसरी उनीहरूलाई बिहेभ गरिरहेछ, कसरी उनीहरूको व्यवहार कस्तो छ परिवारमा होइन, यो अब नछुने भनेर चाहिँ धेरै चलेको छ यो, र नछुने भन्दाखेरि त्यो बच्चाहरूमा पनि देखियो यो यस्तो बेलामा नछुने हो, भान्साघर नजाने, पूजा कोठा नजाने, बाहिर नजाने, कसै कसैमा त केटा मान्छेहरूले हेर्नु पनि हुँदैन भन्ने खालको पनि देखियो। तर त्यो सबै हामीले यो तालिमबाट हामीले उनीहरूलाई एकदम धेरै राम्रोसँग बुझाउन सक्यौँ र उनीहरूले चाहिँ अब खुलेर चाहिँ त्यसको बारेमा उनीहरूले सेयर गर्न थाल्यो र यस्तो गर्नु जरुरी छैन भन्ने कुरा पनि उनीहरूलाई बुझायौँ हामीले। र त्यस सँगसँगै चाहिँ हामीले चाहिँ सरसफाइमा कसरी ध्यान दिने, जस्तै अब अहिले प्याडको कुरा आइसकेको छ, स्कुलमा प्याड दिनुपर्छ भन्ने कुरा छ। कतिपय विद्यार्थीहरू कस्तो देखियो भने प्याड नभएको कारणले चाहिँ विद्यालयबाट महिनावारी हुँदाखेरि चाहिँ बिदामा बस्ने पनि देखियो। त्यो हाजिरी हेर्दाखेरि पनि हरेक महिनामा 3-4 दिन 3-4 दिन बिदामा लिएको पनि देखियो। तर अब यो कार्यक्रम तालिम चलाइसकेपछि चाहिँ उनीहरूमा सचेतना आयो, अब होइन स्कुल आउन सकिन्छ होइन, प्याड पनि हामीले स्कुलमा त्यहाँनिर प्याड पनि सरकारले फ्रीमा दिइराखेको छ, त्यस्तो बेलामा प्याड युज गर्न सकिन्छ, त्यो कुराहरू पनि हामीले बुझायौँ। र सँगसँगै त्यसमा चाहिँ अब प्याड कतिखेर कति कति बेलामा फेर्नुपर्छ त्यो कुराको पनि ज्ञान चाहिँ कमै देखियो। अब प्याड त लाउने भनेर धेरैजनालाई थाहा छ, कपडा युज गरे पनि सेनिटरी युज गरे पनि लाउने कुरा चाहिँ सबैलाई थाहा छ, तर कसरी चेन्ज गर्ने त कति बेला अब स्कुल 6 घन्टाको स्कुल हुन्छ, बिहान 9 बजीदेखि लिएर बेलुका 4 बजीसम्म स्कुलमा बसेको हुन्छ। अब एउटै लगाएर आयो तर फेरि त्यही लगाएर गएपछि यसले अरू समस्याहरू ल्याउन सक्छ, त्यो कारणले चाहिँ पाठेघरको समस्या हुनसक्छ, विभिन्न किसिमको इन्फेक्सनहरू हुनसक्छ। त्यसलाई चाहिँ जोगाउनको लागि होइन स्कुलमा पनि त्यो व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा पनि हामीले स्कुलमा त्यस्तो खालको व्यवस्था छ। ढाँडसाँड दुखेको बेलामा त्यो जुन त्यतिखेरको समस्याहरू हुन्छ, महिनावारी बेलामा समस्याहरू भएको बेलामा चाहिँ आराम गर्न सकिन्छ स्कुलमै, स्कुल बिदा लिइराख्नु परेन। र प्याड पनि फेर्नको लागि छुट्टै महिलाहरूको लागि, केटी विद्यार्थी छात्राहरूको लागि चाहिँ छुट्टै टोयलेटको व्यवस्था छ, टोयलेटमा डस्टबिन राख्नु पर्यो चेन्ज गर्नको लागि, त्यो कुराहरू पनि हामीले भनेका थियौँ। र त्यो कुराहरूबाट पनि उनीहरूबाट पोजिटिभ रेस्पोन्स आयो र उनीहरू चाहिँ यो तालिमबाट पनि धेरै खुसी भएको जस्तो लागेको छ।
सहजकर्ता मेहताले रजस्वला हुँदा उत्सवको रूपमा मनाउनु पर्नेमा समाजमा कुसंस्कारको रूपमा महिनावारी छुन नहुने संस्कारका रूपमा अन्यत्र जिल्लामा भन्दा पनि नेपालको पश्चिम, मध्यपश्चिम तथा सुदूरपश्चिमका अधिकांश जिल्लामा बढी नराम्रोसँग जडा गाडेको पाइएको बताउँदै यस क्षेत्रका महिलाहरू पहिलो पटक महिनावारी हुने किशोरीले 11 देखि 15 दिनसम्म, अन्य युवतीहरूले 5 देखि 7 दिनसम्म र विवाहिताले 4 दिनसम्म छाउपडी गोठमा बस्नुपर्ने बाध्यता रहेको उनले बताइन्। यहाँको स्थानीय भाषामा महिनावारी हुनुलाई छाउ अथवा छुई भन्ने चलन छ। त्यसरी महिनावारी भएकी महिलालाई घरभन्दा टाढा बनाइएको सानो झुपडी वा गाई वस्तु बाँध्ने गोठमा राख्ने गरिन्छ। त्यसरी राखिएका वा बस्न विवश महिलाहरूलाई छाउपडी भन्ने चलन रहेको समेत सो कार्यक्रममा मेहताले सहभागी विद्यार्थीहरूलाई जानकारी गराइन्।
पश्चिमतिर छौपाडीको प्रथाहरू पनि छ भन्ने देखियो। पश्चिमतिर जुन छौपाडीको प्रथा भनेको महिनावारी हुँदाखेरि घरबाट बाहिर छुट्टै गोठहरूमा राख्ने, छौपाडी बनाएर राख्ने, सानो रुम हुन्छ, त्यसमा न झ्याल केही पनि हुँदैन। त्यसबाट पनि कतिवटा चेलीबेटीहरूले समस्या झेलेको छ, सर्पले टोकेर मर्ने, कतिजनाले त्यस्तोमा रेप भएको, बलात्कार भएको पनि घटनाहरू आइरहेको छ। यो पश्चिमतिर धेरै भएको कारणले यसको बारेमा पनि हामीले खुलेर कुरा गरेको थियौँ, यस्तो गर्नु हुँदैन, यो अहिले यस्तो समस्याहरू आइसकेको छ, यसले गरेर महिलाहरूलाई मानसिक यातना पनि पाइराखेको छन्। त्यही भएर यस्तो झन् यस्तो बेलामा चाहिँ आमा बुवालाई पनि हामीले चाहिँ बच्चाहरूले सिकाउनु पर्यो, आफ्नो आमा बुवालाई हामीले स्कुलमा यस्तो सिकाएको छ, यस्तो तालिम दिएको छ भनेर त्यो कुराहरूको बारेमा पनि हामीले उनीहरूसँग चाहिँ सरसल्लाह गरेको थियौँ र तालिम त्यो दिएर डिस्कसनमा पनि आएको थियौँ। र उनीहरूले आफ्नो समस्या भन्दाखेरि चाहिँ उनीहरूको समस्या चाहिँ खासमा चाहिँ त्यही बोल्न लजाउने र केटा साथीहरूले पनि जिस्काउने जस्तो खालको समस्याहरू देखेको थियो। र त्यो कुरालाई पनि हामीले चाहिँ त्यहाँ केटा साथीले जिस्काउनु हुँदैन, यस्तो बेलामा झन् केटी साथीलाई चाहिँ उनीहरूले कसरी उनीहरूलाई चाहिँ आराम दिलाउने, उनीहरूलाई झन् महिनावारी भनेको नराम्रो कुरा होइन भन्ने कुरा पनि हामीले चाहिँ केटा साथीहरूलाई पनि केटाहरूलाई पनि राखेर चाहिँ उनीहरूलाई पनि हामीले तालिम दिएको थियौँ। यसमा चाहिँ खालि केटी मान्छेलाई मात्रै हामीले तालिम दिएर हुँदैन, त्यो केटी मान्छेलाई त्यो समाजमा राम्रोसँग उनीहरू चाहिँ महिनावारी हुँदाखेरि पनि सहज रूपमा बस्नको लागि चाहिँ केटा मान्छेको पनि सहयोग चाहिन्छ भन्ने कुरा चाहिँ हामीले यो तालिम मार्फत दिएको थियौँ। र महिनावारी हुँदाखेरि जुन प्याडहरूको प्रयोग हुन्छ त्यसलाई कसरी सरसफाइ गर्ने, कहाँ सुकाउने, कसरी कति घन्टा सुकाउनुपर्छ, कति घन्टापछि प्याडलाई चेन्ज गरिराख्नुपर्छ, कति कति घन्टामा, त्यो कुराहरूको बारेमा पनि हामीले सिकाएको थियौँ।
यसैगरी ग्रामीण समाज उत्थान केन्द्रले स्वस्थ जीवनको लागि सरसफाइको महत्त्वलाई बुझाउँदै विभिन्न विद्यालयका विद्यार्थीहरूलाई हात धुन समेत सिकाएको छ।
सही तरिकाले हात धुन जाने सकेमा धेरै रोगहरूबाट बच्न सकिने बताउँछिन् ग्रामीण समाज उत्थान केन्द्रकी प्रोजेक्ट कोअर्डिनेटर शिखा किरण।
हामीले जुन बिहेभियरल चेन्ज भन्छ त्यसलाई होइन, ह्यान्ड वासिङ कार्यक्रम यस कारणले राखेको हो कि हाम्रो व्यवहार परिवर्तन भएन भने निश्चित रूपमा हामीले जे बोलिरहेका छौँ त्यो एकदमै कठिन छ पाउनको लागि। जस्तो व्यवहार परिवर्तनको लागि हामीले हात धुन सिकायौँ होइन, अनि त्यसपछि हात धुँदाखेरि चाहिँ तपाईँले प्याड चेन्ज गर्दाखेरि हात धुनु पर्यो होइन। अरू कुराहरू जहाँ हामी चाहिँ महिनावारी स्वच्छतामा कुरा गर्छौँ त्यतिखेर चाहिँ हामीले आफ्नो महिनावारीलाई कसरी सफा स्वच्छ रूपले मनाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले जोड दिएका हौँ। त्यसमा हामीले बोइजलाई पनि राखेका थियौँ। बोइजले पनि चाहिँ खेलकुद गर्दाखेरि अथवा उहाँहरूले मोबाइलहरू चलाउँदाखेरि चाहिँ हामीले हात धोएर नै केही कार्यहरू गर्नुपर्छ, खानुपर्छ होइन। त्यस्तो विभिन्न यो नर्मल कुराहरू हो। हामीले चाहिँ एक किसिमको त्यो व्यवहार परिवर्तनको चिज चाहिँ विद्यालयहरूमा विद्यार्थीहरूमा आओस्, नबिर्स्युन् भनेर हामीले सानो एउटा यो ह्यान्ड वासिङ कार्यक्रम राखेका थियौँ।
प्रजनन प्रक्रियासँग प्रमुख सम्बन्ध रहेको एउटा प्रक्रिया हो महिनावारी। यसलाई मासिक स्राव वा रजक भएको भन्ने पनि गरिन्छ। महिनावारी नारीहरूका साथ मासिक श्रृङ्खलाबद्ध हुने प्राकृतिक शारीरिक प्रक्रिया हो। सामान्यतया महिनावारी र नछुनेलाई एउटै मान्ने गरिए तापनि यी दुई भिन्न हुन्। महिनावारी जैविक विषय हो जुन महिलालाई जन्मजात नै प्राप्त हुन्छ। नछुने चाहिँ समाज निर्मित विषय हो जुन समाजले महिलामाथि थोपरेको एउटा कुसंस्कार हो। महिनावारी महिलाको प्रजनन क्षमतासँग जोडिएको हुन्छ र यो महिलाको शारीरिक परिपक्वताको मानक पनि हो अनि यो महिलाको प्रजनन क्षमता र सुस्वास्थ्यको सङ्केत पनि हो। प्रजनन सम्बन्धी आवश्यक रसायनले महिलाको गर्भाशयलाई हरेक महिना गर्भाधानका लागि योग्य बनाइदिन्छ। यस अवधिमा महिलाले गर्भाधान गरिनन् भने यी रसायन रगतमा मिसिएर योनि हुँदै शरीरबाट बाहिरिन्छ। महिलाको शारीरिक यही प्राकृतिक प्रक्रिया नै महिनावारी अथवा रजस्वला हो। स्त्री जातिको मानव सृष्टिका मूल आधारभूमि अनि प्रजनन क्षमताका शारीरिक मानक नै महिनावारी अथवा रजस्वला हो। सार्वजनिक गरिएको एक तथ्याङ्क अनुसार नेपालमा महिनावारी हुने किशोरी मध्ये 15% मात्रै स्यानिटरी प्याड प्रयोग गर्छन्। यसबाट पनि विद्यालय पढ्ने किशोरीलाई महिनावारी रगत र स्वच्छता व्यवस्थापनको विषय जटिल बन्ने गरेको छ। विद्यालयमा महिला मैत्री शौचालय नहुँदा समेत थप समस्या भएको देखिन्छ। यस्ता समस्याको निराकरणका लागि सम्बन्धित सम्पूर्ण सरकारवालाहरू बेलैमा सचेत भई थप सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ।